जिन्दगीमा यस्तो मोड पनि हुँदो रहेछ, जुन मोडमा न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछ, न त दुःखमा माया गरेर सुमसुमाइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो ससानो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस्, अनि म दुखी हुँदा न्यानो हातले ढस्स दिएर मायाले भनोस्, हतेरिका लाटा, जिन्दगीप्रति यति दुःख हुने। समय आफ्नै सुरमा थियो। प्रायःजसो समय कलेजमै बित्थ्यो र बिदाको बेला भने कतै नगई घरमै बस्थेँ। र कलेजमा साथीहरू पनि राम्रै थिए र उनीहरूसँगको सम्बन्ध पनि राम्रै थियो र क्लासमा म सबैसँग जिस्किने गर्थेँ र उनीहरू पनि मसँग जिस्किन्थे। पछिको दिनहरूमा भने कता कता आफूलाई सबैले इग्नोर गरे जस्तो फिल गरेँ। जुन मान्छेहरू मेरो कुरा सुनेर हाँस्ने गर्थ्यो पहिले, तर अहिले भने ठ्याक्कै त्यसको विपरीत। जतिसुकै हाँसाए पनि मौन थिए सब। तर पनि मैले आफ्नो कोसिस जारी राखेँ। एक दिनको कुरा हो, सदा झैँ जिस्किँदै गर्दा एउटा साथीले रिसाउँदै धेरै नजिस्किनु है सबिन भन्दैछु भने। त्यसपछि म मौन भएँ केही क्षणको लागि र ऊ रिसाएकी देखेपछि सबैजनाले मलाई एकोहोरो नजरले हेरिरहेको थियो। अनि त्यसपछिको दिनहरूमा भने मप्रतिको नजर बिस्तारै बिस्तारै बदलिँदै गइरहेको थियो उनीहरूको। अब उनीहरू एक ग्रुप भए र म भने अब एक्लो, चाहे बस्दा होस् या खाँदा होस् या घर फर्कँदा होस्, म एक्लो भएँ। त्यसपछिका दिनहरू भने कसैसँग जिस्किने कुरा त परै जाओस्, बोल्न पनि मन लागेन। म बोल्न खोज्दा उनीहरू सुनेर पनि नसुने जस्तै गरिबस्थे र म उनीहरूसँग बस्न खोज्दा उनीहरू म आउन साथ उठेर गइहाल्थे। देखेर पनि नदेखेको जस्तै गर्थे उनीहरू। मप्रति औँला तेर्साउँदै उनीहरू हाँस्थे। अह, मलाई थाहा थिएन किन हाँसे भनेर। मेरो खुसीमा खुसी हुने मान्छे कोही थिएन, दुःखमा पनि दुखी हुने कोही थिएन। उनीहरूले जे जस्तो व्यवहार गरे पनि आफ्नो मनलाई बलियो बनाएर कलेज जान्थे। हरेक दिन त्यही व्यवहार दोहोरिन्थ्यो, तर मैले आफ्नो सङ्गतमै रमाउने निधो गरेँ। उनीहरूको व्यवहार देखेर त कलेज नजाउँ नजाउँ लाग्थ्यो, तर मनले मानिरहेको थिएन। जाऊ सबिन जाऊ, तिमी उनीहरूको लागि होइन आफ्ना लागि भए पनि जानुपर्छ भनेर मनले भनिरहेको हुन्थ्यो। जान त जान्थेँ कलेज, तर पहिलेको जसरी पढेको कुरा राम्रोसँग बुझिरहेको थिएन, पढेको कुराहरूलाई ध्यान दिन सकिरहेको थिएन उनीहरूको व्यवहारले गर्दा। तन क्लासमा हुन्थ्यो भने मन कता कता हुन्थ्यो। खै त्यसपछिका दिनहरूमा भने धेरै सोच्न पुगेछु क्यारे। हिजोसम्मको म र आजको ममा धेरै भिन्नता हुन थालेछ। मेरो भावनाहरू कसैको लागि सस्तो कथा बन्ला कि भनेर मौन रहे।
र आफ्नो डायरीमा कोर्न थालेछु। हरेक भावनाका रङहरू एक एक शब्दमा चित्र झैँ कोर्न थालेछु। बरु साथीहरूले साथ नदिए आफ्नो छायाले साथ देला, आफ्नो मन रोए आफ्नै मनले सम्हाल्ला भनी आजसम्म एक्लै रमाउने कोसिस गर्दैछु। एक दिन क्लासमा पढ्दै गर्दा क्लासमै बेहोस भएछु। जब बिउजेँ आफूलाई टिचिङ हस्पिटलको बेडमा पाएँ अनि म एकदम आश्चर्यचकित भएको थिएँ। जिन्दगीमा कहिले पनि हस्पिटल नगएको म त्यस दिन आफूलाई हस्पिटलमा देख्दा निकै डर लागेर आयो। अब के हुने हो? म माथि आकाश खसियो। मनमा राम्रा नराम्रा तर्क वितर्कहरूको हुरी चल्यो। विभिन्न प्रश्नहरू उठ्यो। त्यस बखत म एकदम डराएको थिएँ। भोलिपल्ट एकहोरो हस्पिटलको सिलिङमा हेरिरहेको बेला अचानक सेतो एप्रोनमा एउटा राम्री केटी भर्खरकी मलाई बोलाइरहेको रहेछ। अनि हत्तनपत्त हजुर हजुर भने। सर, हजुरलाई सुई लगाउने समय भएको छ भने उनले। ए हुन्छ, लगाइदिनुहोस् न भने। सुई लगाइदिएपछि उनी जान लागेको बेला मैले एक्सक्युज मी म्याम भने। उताबाट हजुर भनी फर्क्यो। सुन्नु न, मलाई के भएको छ र म कति दिनदेखि यता छु भनेर मैले सोधिहालेँ। तपाईँलाई त्यस्तो सिरियस त केही छैन, त्यही डिप्रेसनको सिम्टम्सहरू देखेको छ भन्दै हुनुहुन्थ्यो डाक्टरले। अनि त्यही हो, त्यस्तो चिन्ता लिनुपर्ने कुरा केही छैन। त्यस्तै 4-5 दिन भयो होला हजुर यहाँ एडमिट हुनुभएको, आज मात्रै तपाईँको होस आएको भने। ए thank you भने मैले। Welcome, आफ्नो ख्याल राख्नु है भनेर एक मन्द मुस्कान दिएँ अनि उनी गए। केही दिनपछि डिस्चार्ज भएँ र घरमा गएँ। मलाई कलेज भने अब पटक्कै जान मन थिएन र त्यसमाथि फेरि डाक्टरले पनि राम्रोसँग रेस्ट गर्नु भन्नुभएको थियो। डाक्टरको सल्लाह अनुसार मेरो डिप्रेसन हुनुको कारण पनि साथीहरूको व्यवहार नै थियो। त्यसैले मलाई डाक्टरले केही समयको लागि कलेज नगएकै उपयुक्त होला भन्नुभएको थियो। त्यसपछि गइनँ मैले। समय समयमा फलोअपको लागि हस्पिटल धाउँथेँ र त्यता उही सेतो एप्रोन लगाएकी नर्सलाई भेट्थेँ। उनी मभन्दा जेठी थिए, नाम आना रहेछ। बिस्तारै बिस्तारै आना र मेरो बिचमा हिमझिम बन्न थाल्यो। म डिप्रेसनको पेसेन्ट अनि ऊ मेरो स्याहारसुसार गर्ने नर्स। समयसँग हाम्रो सम्बन्ध निकै गहिरिँदै थियो। आनाले धेरै राम्रा राम्रा कुराहरू गर्थिन्। मेरो हौसलाको खानी थिए ऊ। मलाई जीवन जिउने आधार सिकाइरहेकी थिए र ममा आशाका पलौवाहरू पलाउँदै थिए आनाले गर्दा। जीवनप्रति हेर्ने दृष्टिकोण नै बदलिदिएको थियो आनाले। आनाको साथ, माया, ममता र हौसलाले ममा धेरै परिवर्तन आइसकेको थियो। म ठिक भइसकेको थिएँ। आना भन्ने गर्थे, जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। मैले आफूप्रति घटेका सारा घटनाको वृत्तान्त सुनाएँ अनि अलि हलुको महसुस गरेँ।
आनाले मलाई सल्लाह सुझाव दिइरहे र के भन्यो भने, साथीले के सोच्छन्, के व्यवहार देखाउँछन् त्यसको मतलब नदेऊ सबै, तिमी आफ्नो लागि बाँचिरहनुपर्छ। यो सारा दुनियाँ स्वार्थी दुनियाँ हो सबै, त्यसैले तिमीले आफ्नो लागि भए पनि बाँच्नुपर्छ, सङ्घर्ष गर्नैपर्छ भनिरहेको थिएँ। जे जस्तो भए पनि आना मभन्दा सिनियर नै थिए र एक्सपिरियन्सहरू धेरै बटुलेका। मैले भन्दा अगाडि यो धरतीमा पहिला टेकेका हुनाले होला धेरै कुराहरू भन्थे मलाई। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्। त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्। मेरो जीवनमा विशेष सुखद पल आनासँग भेट थियो र उसँग बिताएको समय, जसले मलाई बाँच्नका लागि आशाका पलवाहरू पलाइदिएकी थिए। सायद त्यस समय मैले आनालाई नभेटेको भए आज म यहाँ यसरी भनिरहेको हुन्न थियो होला। आना मेरो जीवनमा आशाका किरण बनेर आई र मलाई राम्रो मार्गको निर्देशन गरिरहे। साँच्चै भन्ने हो भने जिन्दगी एउटा प्रयोग नै त रहेछ। जिन्दगीले खुसीहरू सम्हाल्दा म एक्लै हाँसेँ, दुःख पीडा सहन नसक्दा पनि एक्लै रोएँ। कहिले दुःखमा आँसु झारे, कहिले सुखमा रहँदा पनि आँसु झारे। र पछिल्ला समयमा आनाको साथले र मायाले गर्दा कता कता राहत मिलेको जस्तो महसुस गरेँ। आनाले मलाई नयाँ जीवन दिएको थियो। जिन्दगीमा यस्तो मोड पनि हुँदो रहेछ, जुन मोडमा न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछ, न त दुःखमा माया गरेर सुमसुमाइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो ससानो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस्, अनि म दुखी हुँदा न्यानो हातले ढस्स दिएर मायाले भनोस्, हतेरिका लाटा, जिन्दगीप्रति यति दुःख हुने? साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्। त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्।